रोल्पाबाट कहाँबाट हो? टाइम लाग्छ। रोल्पाबाट कहाँबाट हो?
हामी कपिलवस्तुदेखि रोल्पा आएर हजुरहरूलाई स्वागत छ।
ए। स्वागत छ। ल, हाम्रा मान्छेहरू रोल्पा आएर स्वागत गरिरहेका छन्। यो सात बाटो हो। यो सात बाटोबाट यता बायाँतर्फ
सबैजना आउनु होला है घुम्न।
लाग्यो भने यहाँ गेट छ, यो यति ठुलो गेट छ, यो यस्तो गेट। यहाँबाट हामी रक गार्डन र भ्यू टावर जाने हो। पोखै रहेछ। अनि यतापट्टि चाहिँ अब हामी चाहिँ दायाँतर्फ लाग्यौँ भने लिभाङ बजार।
हो के सातो बाटोमा आएर भोक लाग्यो भनेर के खाने हो है,
चिसो त यति डाँडामा आएपछि के खाने हो, के खाने हो, सेल खाने हो कि?
के खाने हो?
बाबु, यो ऊ चाहिँ भ्यू टावर जाने बाटो पनि यही हो।
जाडो चिसो ठाउँ रहेछ यता।
हुन्छ, काम गर्नु त। सात बाटो जाने के अरे ऊ के अरे भ्यू टावर जाने पनि यही बाटो हो। ल, मैले चिया खाने ठाउँ राम्रो ठाउँ ल्याएँ नि, तपाईँहरूले बाटोमा भन्दा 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 होइन। एउटा सफा होटेल
जाडो जाडो।
थापा होटेल रहेछ है यहाँ, ल यहाँ लेखेको छ।
यहाँ बाथरुम,
त्यो त कहाँ र?
बाथरुम, बाथरुम।
कहाँ? ए ल ल, कति राम्रो ठाउँ छ नारायणजी। टाइम लाग्छ। हजुरको खाना पनि बन्छ र यहाँ? बन्दैन खाना त। र भ्यू टावर जाँदैछौँ। यो अगाडिको गेट हो यो यहाँको। यहाँ हाम्रो एउटा बहिनी हुनुहुन्छ, यहाँ बहिनीले हामीलाई बताउनु भएको बाटो यहाँ कता छ भनेर, त्यही अनुसार जाँदैछौँ। अब कस्तो छ? हटा बाबु, कुकुर हटा, बाटो छाडिदियो छाडिदियो।
रोल्पाको सातो बाटोबाट
सातो बाटोबाट भ्यू टावर
भ्यू टावर जाने हो, रक गार्डन।
र गार्डन र भ्यू टावर हो।
यस्तो बाटो हो, गाडी जान्छ भन्छ, गइयो होला नि है।
बाटो यस्तो छ। जान्छ जान्छ। अस्ति नै हामी जाँदाखेरि त अलि अप्ठ्यारै भएको थियो, अप्ठ्यारै थियो ठुलो गाडीलाई पनि।
कति हुन्छ बाटो?
तर अब त धेरै सुधार भयो होला।
त्यो त बाटो
ओके त भनेकै थिएनन्, गाडी जान्छ भन्ने हुन्।
पक्की त होइन,
म त भेडा भने के नि पोरालाई त
ल उस्तै देखेको होइन।
चरेका जस्तो।
ए मेरा बाटो त,
म लकेको म
मेरो दादा
ए मेरा दादी,
ट्र्याक्टर आयो,
तिनीहरूले केही गर्दैनन् बाबु, त्यत्रो बाटोमा त
यिनी बाटो ठुला छन् नि त।
बाटाघाट खुला छन् तर यस्ता अप्ठ्यारा बाटा छन्।
यत्नै हो, यत्नै हो बाबु।
त्यहाँ त अलि राम्रो देखियो होइन। कति समय लाग्छ नि?
होइन, भर्खरै मान्छे
यहाँबाट त अब कसैले 2 मिनट भने हामीले 5 मिनट त हो कि भएको थियो के अरे, टाढा त छैन होला, 1 किलोमिटरभन्दा त छैन होला नानी, यो 1 किलोमिटरभन्दा पनि छैन होला। यो यत्नै त होइन, अझै अगाडि हो।
अनि 2 मिनट त 5-10 मिनट लाग्छ।
10 मिनट त लाग्यो होला नानी। अन्त कचिबाट 10 मिनट देख्यो है भ्यू टावर।
यो भ्यू टावर देखिँदैछौ, त्यहाँ जाँदैछौँ है।
मान्छे कोही छैन, जान पाइने हो कि?
पाइन्छ। पहिले थियो के अरे, अब टिकट छ के अरे 50 रुपियाँको।
गन्द्रुङ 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 गर्दै बाटो अप्ठ्यारो छ,
बाटो यस्तो छ। 2 मिनट भनेको त अलिक मिलेन कि।
मिलेन। 10 मिनट भनेको होला।
अन्त कहाँ त फेरि जाने?
रक गार्डन।
औ त्यहाँबाट त उस रहेछ उकालो सिँढीवाला, कस्तो राम्रो।
पछाडि यसो एउटा हालिदिनु है नानीजी।
यिनी सिमेन्टका बनाएका हुन् कि के हो?
यसो ढुङ्गालाई उ गरेको बाबु,
कलर
रङ लगाएका हुन्।
यो झरेर भनेको त हान्छु होला जहाँ बिग्रेछ यो उ गरेँ है।
कहाँ जानु लाउनु र?
अब हामी भ्यू टावर हेर्न जान्छौँ।
अब झर्नु पऱ्यो न, गर्दैन हिँडेर
ल आउनु ल, म बस्छु।
होइन, हुन्न।
हुन्छ हुन्छ।
ढोका त उता नलाए पनि हुन्छ अरे, के धुलो आउन्न क्या।
नाइ ल्याउने हो
र
के? म नजाने।
भन्दा सुन्नुहोस् है, यो टिकट काउन्टर हो। सात बाटोबाट अलिकति अगाडि आएपछि यहाँ चाहिँ रक गार्डन भन्ने ढुङ्गे बगैँचा भन्ने बनेको छ। अब यो चाहिँ हामी यहाँबाट चाहिँ एउटा प्राकृतिक एकदमै चाहिँ नेचुरल खालको जस्तो रुख जस्तो गरेर चाहिँ गेट बनाएको छ। यसमा हामी सरल भित्र जान्छौँ। त्यसपछि यहाँबाट अगाडि अलिकति अगाडि गयो भने फेरि त्यो चाहिँ भ्यू टावर छ।
भ्यू टावर छ त्यहाँ पर।
यहाँ यो बोर्डलाई हामीले हेऱ्यौँ भने पनि चाहिँ लुम्बिनी प्रदेशका चाहिँ तिनवटा ठाउँलाई चाहिँ रोल्पाका तिनवटा ठाउँलाई जोड दिएको रहेछ।
यो भ्यू टावर हो है।
एउटा थवाङ हो जसले जनयुद्धको एउटा इतिहास बोकेको छ, यता जलजला हिमाल र रुकुमको कमलदह, पूर्वी रुकुमको कमलदह हो।
जाडो छ।
ल अब हामी यता जाँदैछौँ।
ए यो यिनीमा गइन्न त्यसमा हामीहरू।
होल्ड गरे, होल्ड।
के आज मौसम यो हे हवाई जहाज हो चाहिँ म त गर्छु
पानी आउला जस्तो पनि देखियो, तर आज एउटा कुरा के भने ए यसरी बाटो छेकेर बस्ने, हाम्रो टिकट काटेर पनि जानु पाइन्न।
अब यहाँ जान पाइन्न तपाईँहरू।
यो त अप्ठ्यारो भयो त टिकट
हिँड्नु।
सुरु भयो। ल है ल ल साथीहरू सबै आउनुहोस्। ल अब यो हामी अब यहाँबाट रक गार्डनभित्र पस्ने है। रक गार्डन ढुङ्गे बगैँचाभित्र पस्ने हो। यो सद्रोबाट त थोरै नजिक छ। यहाँ आएर 30 रुपियाँको टिकट काट्ने, त्यसपछि यसभित्र चाहिँ रक गार्डनमै जाने। ल
हल्का अनि
तर यो हामीले चाहिँ छायाङ्कन गर्न त खोजेका थियौँ, तर एकदमै ऊ देखियो
ए राम्रो
अँध्यारो।
कालो। अब यो हेरौँ, मौसमले पनि हामीलाई त्यति राम्रोसँग मौसम त साथ दिएको भन्नुपर्छ, पानी आउने जस्तो त कन्डिसन देखियो।
नआइदियो भने त
यसरी हामी हिँड्दैछौँ रक गार्डनमा।
यो हवाई जहाज
टिकटक पनि यस्तै हुन्छ।
रोल्पाको रक गार्डन टिकटकमा बनाउने है।
त टिकटकमा बनाऊँ है त्यो एउटा।
नभए त फेरि
यता नउति यता आऊ यता।
सिद्धिका पहाड राम्रा यार धेरै पूर्वका भन्दा।
यता रमाइलो सिनेरी,
ओहो, हावा त्यस्तै, गहिरो त्यस्तै। भ्यू टावर जाने बाटो त्यस्तो राम्रो रहेछ तलबाट। ल हेर्नुहोस्, त्यहाँबाट सिँढी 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 हुँदै माथि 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 भ्यू टावर जाने हो रोल्पाको। यस्तो राम्रो ठाउँ छ। कहाँ गयो माया? अप्ठ्यारा नगए है। कहाँ हो मान्छेहरूले कता लुकेको र? रोल्पाको रक गार्डनमा आएर रमाउन क्या हो।
सुन्दर रहेछ है, सुन्दर, अति सुन्दर ठाउँ है। यस्तो हामीले सुन्दाखेरि रोल्पा रुकुम विकट ठाउँ भनिन्थ्यो, तर
यता
यता व्यवस्थापन
जाऊँ न यसो गरेर यो बाटो, यो मैले यसो गर्छु
अलिक अलिक कता कता गयो?
सबै कस्तो आहा अहिले ठ्याक्कै देखिन्छ।
यो रिमोटमा उ लगाउनु पर्यो, ब्याट्री राख्नु पर्यो। यो के जात हो चाहिँ यस्तो? यो फलेको छ यस्तो
यो यो नि चौतारी हो के?
के चौतारी?
यो के हेर्नु न कति फले।
चौतारी अर्कै खाले चौतारी हो त।
ए बुद्धि नभएर यसो गर्नुपर्ने छ, यसो गरेर म टाढा पर्नुपर्ने हुन्छ नि त, यसो देखिरहेछ, यसो गर्ने हो भनेर।
हो त, मैले त्यही भनेको थिएँ।
डस्टबिन रहेछ नि यहाँ, किन फाले होला जम्मा त्यहाँ गरेर।
ढुङ्गन ढाल खानाका भन्न मिलेन
कति राम्रो रक गार्डन
ए मलाई हो खानाकाल
है।
होइन त दादा?
कति राम्रो छ
प्याक गर्ने हो र अनि
यो त, यस्तै पनि हुने भयो।
अब त हुने भयो क्या।
ठाउँहरू त कति बनाएका है,
ए ल हेर्नु त रक गार्डन कति राम्रो छ।
आहा
ल
छक छक।
आहा
आहा,
यो डिजाइन खुब मन पऱ्यो कि मलाई फेरि,
अब यसो छ, एकचोटिलाई अब यो खोलेर एक दुईवटा फोटो यसमा गरौँ होइन सेसन
त्यो राम्रो
अरे मैले काम नगरेको।
मेरो फोनबाट गरेर बिग्रियो
नै बिग्रेन कहीँ पनि,
अलि बढी भयो कि होइन?
बढी त भएको
अलि बढी भयो
होइन। अब टोपी पनि राख्ने, सबै राख्ने। अनि अब
यिनी यहीँ राखौँ।
सबै यहीँ राख्ने।
यसो
यो कुकरको काम भएन,
यस्तो छ रक गार्डनलाई हेर्नुहोस् त।
साह्रै राम्रो छ र डाँडा।
ल यस्तो छ यहाँबाट ठ्याक्क फेरि रक गार्डनबाट उता हेऱ्यो भने टावर देखिन्छ, यो भ्यू टावर, रोल्पाको भ्यू टावर।
रोल्पाको टावर पुरा फुटालेछ नि यहाँ।
यस्तो छ रक गार्डन।
यो त कति ठुलो रुख खसेको परै। यहाँ बस्ने एउटा त्यहाँ बस्ने अनि
अब यहाँबाट
नै ऊ हान्न मिल्छ नि त, के अरे सेल्फी हान्न मिल्छ।
त हावा चले
उडाउला है, उडाउला सार्दा, उडाउला है, उडाउला।
उडाउँछ। आज मात्रै होला कि सधैँ यस्तो लाग्दैन होला।
लाग्छ।
हुन त अर्को ठाउँ छ के अरे लाग्छ होला।
हामीले
ओ हिमाल पनि तानेको है, यस्तो राम्रो छ।
हिमाल र सफा त देखिएन तर
रोल्पाबाट हिमाल देखिएको हिमाल यही हो है।
भ्यू टावरबाट अब यसो गरौँ न,
ए माया त्यसरी बसिन्,
माया यसरी बसिछिन् अर्को ठाउँमा।
अनि त्यो ल्याएको भए यता गइन्थ्यो, यता गइन्थ्यो। यहाँ अगाडि स्याल स्याल बिरालाहरू हेर्न हुन्छ नि त। ल यो भ्यू रक गार्डनबाट साथीहरू फर्किँदै हुनुहुन्छ है। ल हेर्नु आउनुभयो, कस्तो लाग्यो रक गार्डन?
एकदमै छ
बहुत राम्रो, बहुत सुन्दर, रमणीय।
धेरै राम्रो, धेरै राम्रो, रमाइलो रहेछ ठाउँ।
कस्तो राम्रो, सोचे भन्दा राम्रो के।
ल हेर्नुहोस् है, यस्तो छ रक गार्डन यो। ल तपाईँहरू कहाँबाट आउनुभयो?
हामी जान्छौँ टावरमा, अनि हजुर आउँदै गर्नु है।
हजुर, ए ल हस्, ल राम्रोसँग जानु, बाटो हेरेर है लोटिन्छ, ढुङ्गा कस्ता छन्।
बाटो अप्ठ्यारो हो।
यस्तो छ यो रक गार्डनको चुचुरामा। अब पारी देखेको भ्यू टावर हो, त्यहाँ जाने हो। यो छ भ्यू टावर। यो भ्यू टावर जानलाई दुईवटा बाटो, एउटा पैदल जानलाई यो बाटो, सिँढीको बाटो छ, यसरी पनि गइन्छ। यताबाट गाडीमा चाहिँ जाने बाटो पनि छ।
चस्मा त इक्राले ल्याएर।
यस्तो छ यो रक गार्डन। यो रक गार्डनबाट वरिपरि देखिएका सुन्दर भ्यूहरू, यहाँबाट हिमाल पनि देखिन्छ, तर हाम्रो क्यामेराले कति तान्छ यो हो। यहाँ हिमाल पनि देखियो, यहाँबाट यो हिमाल हो। यति सुन्दर ठाउँ छ यो, जति हेरे पनि मन भरिँदैन, आँखा पट्याउँदैन। यसरी चाहिँ यो प्रकृतिले दिएको अनुपम सुन्दरता। ल हेर्नुहोस्। आउनु के हो, यता ऊ भयो कि यो अगाडि हामी हुँदा त ल ल छिटो छिटो बेर हुन्छ।
त्यो मैले त्यो उसको तनभित्र राखेको भने चाहिँ राम्रो देख्थेँ होला है।
हाल्नलाई यस्ता छन् भनेर ठाउँ ठाउँका
ए म त कुनै उजो रहेछ कि भनेको, उकै के अरे
तिमीले त के के भन्छ?
यो त बहुत भन्छ
नै भन्नाले त्यो
घुम्न गइन्छ भने त्यो उसको टेलिफोन टावर है, यस्ता यस्ता बनाएको छ होइन।
एनसेलको टावर, टेलिफोनको टावर
हिमाल त देखियो
यस्तो मौसमले सफा नभए राम्रो होला, बिहानमा सफा हुन्छ होला।
टावर त्यहाँ उ गर्नुपर्छ।
बनाउन चाहिँ राम्रो बनाएको तर
चौतारी हेर्नु खुब रहेछ नि यहाँ।
ल होल गरेर दिउँ मलाई।
रातो टी सर्ट। ल फाइनल्ली रक गार्डन घुमेर
रहेछ ठाउँ यति।
त्यो टावर चाहिँ जान्छ होला नि, सोध्न त पर्दैन होला क्या तर।
त्यही बाटो छ।
हामी चाहिँ रक गार्डन घुमेर कहाँ जाँदैछौँ?
टावरमा जाने।
भ्यू टावरमा, रोल्पाको भ्यू टावरमा जाँदैछौँ। बाटो यस्तो छ, रमाइलो छ।
ढलान गरेको छ बाटो।
यस्तो छ है बाटो।
अगाडि ठाउँ पाइछ है।
जाने हो भने यो बाटो सिँढी सिँढी कति राम्रो बनाएको।
पैदल
अब गाडीबाट जाने हो भने
गाडीमा आयौँ, टाइम बचत गर्नलाई
टाइम बचतलाई, किनभने हामी यहाँबाट फेरि होलरी पनि पुग्न छ नि त, समय अलिकति कम छ, त्यस कारणले यस्तो छ, राम्रो बनाएको छ कि तर अब गाडी त
मान्छे छैनन् होला त यहाँ।
मान्छे चाहिएन कि हामीलाई। अन्त घुमाउने कसरी हो भन्ने कुरो नारायणजी।
यहाँ पनि टिकट काट्ने है।
टिकट त यत्रो लगानी गरेछ बाटो।
आयो है फाइनल्ली टावरमा, रोल्पाको जनयुद्ध स्मृति टावरमा हामी प्रवेश गरेका छौँ। दादा ल जानुहोस्।
मैले उसलाई भन्छु अब केटालाई। ल यो रोल्पाको भ्यू टावर यो कति तला छ बाबु? 10 तला होइन? अन्डरग्राउन्ड कति तला छ? यो यही मात्रै अन्डरग्राउन्ड हो? एक तला अन्डरग्राउन्ड यो भनौँ न होइन, त्यसभन्दा माथि चाहिँ 9 तला। 1 2 3 4 5 6 7 8 9 9 रहेछ। यहाँ चाहिँ यो शहीदहरूकै नाम हो कि के हो बाबु? यसमा यसको जुन नाम छ शहीदहरूको नाम हो कि के हो? कति शहीद है बाबा। यो हेर्नु त, यो भ्यू टावरको अगाडि शहीदहरू माओवादी द्वन्द्वकालमा चाहिँ शहीद भएका यस्तो राखिएको छ। कति रहेछ नारायणजी? ऊ अलिक तल भने गरौँला। दोस्रो तलामा यहाँ शहीदहरूका फोटा। यो पहिलो तला यो अँध्यारो अँध्यारो छ, अँध्यारो भए पनि यिनीहरू हाम्रो मान्छे त यो पनि विवादमा थियो।
कुन यो?
बनाए यस्तो विकास नगर भनेर। अब यति पैसा खर्च गरेर हेर्नु यसको, ल हेर्नुहोस् त, यस्तो फोहोर हो।
अरबौँ रुपियाँ लगानी भएको छ। त्यो त बिजनेस हब बनाउनु उहाँको।
बिजनेस हब हो। सुस्त सुस्त आउनु होला है, पर्खनुहोस् है। यो रोल्पाको भ्यू टावरमा यसरी माथि जाँदैछौँ हामीहरू। कालो त कालो आएको भित्र भएर होला, यस्तो राम्रो मान्छेको फोटो कालो आएको छ।
चाहिँ बादलले ढाकेर खासै लिन पाइएन।
बादल ढाक्यो त, हिमाल त छक्क देखियो नि हिँड्यो।
यहाँबाट देखिएछ कि
दसौँ तला टावरको दोस्रो तला हो रोल्पाको।
देखिएन।
आएन सफा, यतिखेर चाहिँ उसो हुँदो रहेछ के।
वरिपरि लिँदा पर्ला है मेरो बाबु, चारैतिरको
लगानी त त्यसकै लगाएको त्यहाँबाट बाटो पनि यो बाटो बनाउन पनि ठुलो धेरै लगानी गर्यो।
उता चढ्ने लाग्यो।
नत्र भने
हेर्नु न भ्यू, टावरमा आउने बाटो कस्तो राम्रो हो।
आफूले।
पारीको बाटो, यस्तो बाटो हामी आउँछौँ, यस्तो बाटो हिँड्ने है हामी।
रक गार्डन त्यस्तै त के हो, यता यो बनाउनु यो जस्तै यति सिन देखाउन नि होइन, जङ्गल जङ्गल
यस्तो जङ्गलमा बाटाहरू छन् त्यस्तो। दसौँ तलाबाट लिएको भ्यू हो कि भ्यू के हो। हिमाल त छेक्यो होस्सो र कुहिरोले।
हावाले उडाएको पनि राम्रो देखिन्छ। त्यस्तै समय
यताभन्दा पनि त्यो बाटो आएन भन्ने
ब्याग निकालेर खिचौँ भयो सक्छ।
अब नै धेरै
ल अब
त्यसलाई काटा
आयो
स्वादेर।
मान्छे नै राम्रा, अनि भिडियो किन राम्रो नआओस्, फोटो किन राम्रो नआओस्।